हामी अहिले सुकुटेमा आइपुगेका छौँ। गत आइतबार बस दुर्घटनाबाट 19 जनाको मृत्यु भएको थियो भने कैयौँ व्यक्तिहरू घाइते भएका थिए। यहीँबाट बस खसेको थियो 30 मिटर तल। कसरी बस खस्यो त्यो सबैजनाले चाहिँ अचम्म मानिरहेका छन्, कौतूहलता जगाइरहेका छन्। प्रहरी प्रशासनले पनि ठ्याक्कै यो बस यसरी दुर्घटना भयो भनेर भन्न सक्ने स्थिति ठाउँ छैन। यो बस दुर्घटना हुँदै गर्दाखेरि केही व्यक्तिहरूले धेरै सहयोग गरे, मानवीय सहयोग गरे, जसले धेरै मानिसहरू मर्नबाट बचाए। ती व्यक्ति हुन् सनम तामाङ। धेरै व्यक्तिहरू हुनसक्छ, अहिले चाहिँ हामी सनम तामाङको नाम लिन चाहन्छौँ। सनम तामाङ एक ऱ्याफ्टिङ गाइड हुन्।
50-55 जनाको भनौँ न ज्यान जोगाइदिनु भयो होइन। एकदम भनौँ न अब यो त के भन्नु, भगवानै भन्नु पऱ्यो हामीले त।
सुरुवातमा म चाहिँ रिसोर्टमै जुन सुकुटे बिचमै मोबाइल चलाएर बसिरहेको थिएँ, भर्खर खाना खाएर जस्तै बसिरहेको थिएँ। अनि त्यसपछि हाम्रो जुन म्यानेजर दाई हुनुहुन्छ, श्याम श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले चाहिँ एकदमै यतापट्टि साइडमा आइसक्नु भएको रहेछ। डुङ्गा जुन स्टोर छ राफ्टिङको बोटको स्टोरको नजिकैबाट चाहिँ एकदमै चिच्याउनु भयो क्या। अब मेरो नाम लिएर बोलाउनु भयो। अनि त्यसपछि म त त्यतिखेरसम्म के भएको थियो पनि थाहा थिएन, भर्खर त्यति बेला भर्खर तत्कालै रहेछ। अनि त्यसपछि दौडेर आएँ, अनि त्यसपछि हेरेको, अनि त्यसपछि ठ्याक्क आउँदा आउँदैको सिन चाहिँ यहाँनिर गाडीको त्यो जुन उत्तानो परेको त्यो अवस्था देखियो। अनि त्यसपछि जुन डुङ्गा थियो, डुङ्गाको स्टोरमा गएर एकदमै हामी चारजना भएर चाहिँ पुरा बोकेर जुरुक्कै बोकेर अनि त्यसपछि हामी सिधै खोलामा आइपुग्यौँ हो। अनि खोलामा आएर त्यहाँबाट खोलामा तपाईँको टायर मात्र देखिएको थियो। अनि जस्तो हामी चारजना भएर चाहिँ हाम्रो टिम थियो एकजना, एउटा टिम भयो। अनि डुङ्गाबाट सर आउँदै गर्दा यहाँ बिचतिर आइपुग्दाखेरि जुन सिन चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ उद्धारकर्ताहरू जस्तो लागेको थियो मनमा चाहिँ। अनि मान्छेहरू जस्तै 7-8 जना जति चाहिँ त्यो उत्तानो परेको गाडीमाथि नै थियो मान्छेहरू एकदम। त्यहाँबाट हेर्दाखेरि चाहिँ उद्धारकर्ताहरूले चाहिँ मान्छे निकाल्दै गरेको जस्तो देखिएको थियो। तर जब ठ्याक्क जुन स्पटमा पुगेर हेरेको त पुरा त्यो घाइतेहरू रहेछ है, एकदमै त्यो रगतै रगत, एकछिन त आत्ति।
ओके, तपाईँ आत्तिनुभयो। तपाईँसँग कतिजना थियो?
चारजना हामी
4जना क्रू थियो होइन तपाईँसँग। अनि तपाईँले चाहिँ गाडी चाहिँ पुरै खोलामै डुबेको थियो।
डुबेको। हजुर,
त्यतिखेर तपाईँ पहिलो व्यक्ति जसले चाहिँ उद्धार गर्न आउनु भएको थियो, त्योभन्दा कोही थियो?
अरू उद्धारकर्ता त कोही थिएन त्यहाँ।
तपाईँ उद्धार गर्दा तपाईँ पहिलो व्यक्ति। त्यससँगै अरू व्यक्तिहरू कति टाइममा आउनुभयो? प्रहरी प्रशासन कति टाइममा आउनुभयो?
जस्तो हामी त्यहाँ अब एउटा डुङ्गा लिएर आइहाल्यौँ, त्यसपछि लगभग 1.5-2 मिनटमा तपाईँको अर्को डुङ्गाहरू नि आउनु थालिहाल्यो। जस्तो हाम्रै सुकुटे बिचबाटै अर्को दुईवटा डुङ्गा आइहाल्यो, त्यसपछि अर्को रिसोर्टहरूबाट पनि डुङ्गा आयो। त्यसपछि लगतै त्यस्तै हामी आइपुगेको 3 मिनट जस्तोबाट अनि फेरि यताबाट अब स्थानीय जुन उहाँहरू हुनुहुन्छ उहाँहरू नि एकैछिनमा आइपुगिहाल्नुभयो।
ओके, तपाईँको पहल कदमीमा कतिजना तपाईँले उद्धार गर्नुभयो? खोलाबाट बाहिर कतिजना चाहिँ जीवितै निकाल्नुभयो भनिदिनुहोस् न।
लगभग अब म आफैले निकालेको चाहिँ त्यस्तै 12-13 जना जति चाहिँ निकालेँ होला। जस्तो अब हाम्रो क्रुले नै गर्ने हो भने चाहिँ 20-25 जना निकाल्यो।
20-25 जना क्रुले, तपाईँले चाहिँ 12-13 जना।
हजुर, त्यस्तो
अब तपाईँले जीवितै निकालेको चाहिँ कतिजना?
जीवित अलमोस्ट सबैजना जीवितै निकालेको हो। अनि तपाईँको सुरुमा त जीवितहरूलाई निकाल्नु भन्ने दिमागमै त्यही घुमिरहेको थियो। अनि अब सुरुमा जीवितहरू निकाल्यो, त्यसपछि अनि अरूहरू पनि आउनुभयो, जस्तै स्थानीयहरू आउनुभयो, अनि अरू अरू गाइडहरू पनि आउनुभयो। त्यसपछि चाहिँ अनि लास्टमै निकालेको लास्ट चाहिँ
लास्ट चाहिँ अलि अन्तिममा निकाल्नुभयो।
अन्तिम अन्तिम जीवितहरू सबै निकालेको।
कतिको गाह्रो भयो उद्धार कार्य गर्न? ठाउँ पनि अप्ठ्यारो नै रहेछ होइन? अब तपाईँ 4जना क्रुसँगै 4जना हुनुहुन्थ्यो, कतिको गाह्रो भयो? कसरी चाहिँ कतिको तपाईँले चाहिँ एकदमै चाहिँ हुन्छ नि, एकदमै गाह्रो हुन्छ, आत्तिन्छ, कतिको आत्तिनु भयो, कतिको चाहिँ सजिलो भयो भन्नुहोस् न।
यस्तो हो, अब सुरुमा आइपुग्दा म एकचोटि चाहिँ आत्तिएँ जस्तो म। अनि त्यसपछि ठ्याक्क त्यहाँ जुन स्पटमा आएर हेरेपछि म आफैले आफैलाई नै आत्तिएको फिल भइसकेपछि चाहिँ अनि के गरेँ भने 5 सेकेन्ड जति चाहिँ म एकदम रिल्याक्स भएँ क्या, केही पनि गरिनँ, चुप लगाएर हेरेर बसेँ, एकछिन टुवा परेँ। त्यसपछि अनि आफूले हल्का काम डाउन गरिसकेपछि चाहिँ अनि त्यसपछि उहाँहरूले सम्झाउँदै तान्दै गर्न थालेको त्यस्तो हो वास्तवमा।
ओके, अब घाइतेहरूले त्यतिखेर जुन अवस्थामा तपाईँले घाइतेहरू चाहिँ उद्धार गरिरहनु भएको थियो, घाइतेहरूको अवस्था कस्तो थियो भनिदिनुहोस् न।
घाइतेको अवस्था त अब त्यही त हो नि, अब कोही कोही यताबाट पुरै चिरेको छ, रगतै रगत, कोहीको हातै छैन, अब कोहीमा ढाड गयो, मेरो ढाड गयो भन्ने त्यस्तो त हो नि। अब बच्चाहरूको रुवाबासी त्यस्तै।
हजुर, अब त्यतिखेर तल पानीमै डुबेको अथवा बगाएको तपाईँले उद्धार गर्दा गर्दै कोही चाहिँ खोलाले बगाउँदै गरेको त्यसलाई चाहिँ फेरि तान्नुपर्ने अवस्था त्यस्तो भयो कि भएन?
त्यस्तो चाहिँ खासै भएन। वास्तवमा के भयो भने हामी एउटा अब फर्स्ट आएको टोली भइहाल्यो, त्यसपछि अनि अर्कोहरू डुङ्गा पनि आउनु थाल्यो। त्यसपछि हामी चाहिँ जुन स्पटमै घटनास्थलमै बसेर चाहिँ तपाईँको रेस्क्यु गर्न लाग्यौँ। अनि पछि आएको डुङ्गालाई चाहिँ फेरि हाम्रो त्यो जुन श्याम दाई हुनुहुन्छ उहाँले चाहिँ कमान्डमा चाहिँ अब बगेको मान्छेलाई चाहिँ लिन जानु भनेर चाहिँ 3-4वटा डुङ्गा तलतिर पठाइदिनु भयो उहाँले। त्यस्तो हो वास्तवमा।
अब तपाईँले उद्धार गरेका व्यक्तिहरूलाई तत्कालै अस्पताल पुर्याउनु पर्ने अवस्था हुन्छ, तिनीहरूलाई चाहिँ जीवन बचाउनका लागि त्यो कार्य चाहिँ कतिको सजिलो, कसरी म्यानेजमेन्ट गर्नुभयो?
त्यो कार्यमा त अब स्पेसल्ली सबैजनालाई thanks दिन चाहन्छु है। स्थानीयहरूले यति एकदमै धेरै हेल्प गर्नुभएको छ। जस्तो मान्छेहरू जति सक्दो तानियो, मान्छे सबै यता साइडमा लगाइसकेपछि लगभग लगभग त्यहाँ मान्छे अब जस्तो हेर्दाखेरि सिद्धिएको जस्तो स्थिति आइसकेपछि चाहिँ अनि त्यसपछि सबैजनाले भएर बोकेर लग्यो। बाटो पनि अलिकति टाढै पऱ्यो, यहाँ रोडसम्म ल्याउनलाई बोकेरै लानु पऱ्यो। मैले नि एउटा बच्चा बोकेको थिएँ, रगतै रगत थियो बच्चाको पनि। अनि त्यसपछि मेरो पनि पुरै रगतै रगत लागेको थियो। त्यस्तो भयो, अलिक कठिन त कठिनै भयो।
अब कठिन कार्य गर्नुभयो तपाईँले, एकदमै ठुलो महान कार्य गर्नुभएको छ। देश विदेशबाट तपाईँलाई एकदमै चाहिँ धन्यवाद एकदमै चाहिँ तपाईँले पाउनु भएको छ, प्राप्त गर्नुभएको छ, एकदमै खुसीको कुरा, ठुलो कार्य गर्नुभएको छ। केही व्यक्तिहरू मृत्यु भयो, उहाँहरूको चाहिँ आत्माले हामी शान्ति पाओस् त्यही कामना गर्छौँ। घाइतेहरूले चाहिँ शीघ्र स्वास्थ्य लगो हामी कामना गर्छौँ। अब तपाईँले चाहिँ पहिलोपटक हो यो उद्धार कार्य गर्नुभएको?
जस्तो यस्तो यो एक्सिडेन्ट चाहिँ पहिलोपटक हो जिन्दगीमा। अरू नर्मल रेस्क्युहरू भनेको जस्तो राफ्टिङ गर्दाखेरि त भइ नै हाल्छ, अनि यस्तो खालको घटना चाहिँ फर्स्ट टाइम हो रेस्क्यु गर्दा।
अब सुनकोशी नदी भनेपछि ठुलो नदीमा पर्छ है। अब सुनकोशी नदीमा यति ठुलो दुर्घटना पहिलोपटक भएको हो कि के हो?
होइन, दुर्घटना त छ यहाँ ठ्याक्कै यसकै अलिकति मुनि पनि एकदमै डरलाग्दो दुर्घटना भयो त्यहाँ पनि। त्यहाँ त झन् मान्छेहरू एकदम अलमोस्ट 70-80% त डेड नै भयो। पानी पनि अझै ठुलो भएको बेलामा परेको, त्यस्तो
अब तपाईँ नभएको भए, यदि तपाईँ नभएको भए, तपाईँ ऱ्याफ्टिङ गरेर डुङ्गा लिएर नआएको भए यहाँ धेरै मानिसहरूको मृत्यु हुन सक्ने सम्भावना थियो। यसलाई कसरी भन्नुहुन्छ?
एकदमै प्रबल थियो, एकदमै धेरैजना डेड हुन्थ्यो त्यसरी नआइपुगेको भए त। किनकि हामी त अझै आएर तत्कालै अझै पनि डक्टरहरू चाहिँ अलि चाँडै आइपुगेको भए अझै मर्ने सङ्ख्या अझै कम हुन सक्थ्यो मलाई जहाँसम्म लाग्छ, मैले यसो फिल गरेको कुरा त्यस्तो
डाक्टरहरू चाहिँ अलि चाँडो आउन सकेको भए अझै बाँच्थ्यो। यदि तपाईँ नभएको भए धेरै मानिसहरू जति अहिले नयाँ जीवन प्राप्त गरेका छन् नि, ती व्यक्तिहरू मृत्यु भएको हुन सक्थ्यो, होइन?
हो। अब पानीभित्रै डुबिरहेको थियो, कोही हात दिने, कोही अब कोहीको लुगा मात्र देख्ने, कोहीको खुट्टा देख्ने, त्यस्तो त्यस्तो स्थिति थियो। अब जबरजस्ती तानेको हो नि त उनीहरू त, अनि अवश्य पनि त्यस्तो हुन्थ्यो।
हजुर। अब तपाईँ एउटा ऱ्याफ्टिङ गाइड होइन, तपाईँलाई सजिलो पनि भयो होला ऱ्याफ्टिङ, तर चाहिँ उद्धार कार्य त एकदमै गाह्रो जटिल कार्य हो। पहिलोपटक गर्नुभयो, निकै राम्रो गर्नुभयो, धेरै मानिसको चाहिँ जीवन बचाउनु भयो। अर्को तपाईँले चाहिँ गर्दै गर्दाखेरि यो गर्नु पाएको भए अझै चाहिँ केही मानिसको चाहिँ जीवन बच्थ्यो कि भन्ने लागेको कुरा चाहिँ के छ?
अलिकति आफैलाई कस्तो कस्तो फिल भएको कुरा चाहिँ के छ भने तपाईँको सुरुमा त्यहाँ जुन स्पटमा आइपुग्यो, अब एकछिन रिल्याक्स त भइयो, अनि तपाईँको जुन जीवित मान्छेहरू छ उनीहरूलाई रेस्क्यु गर्नेपट्टि लाग्यो। एउटा मेन कुरो त अलिकति भित्र पनि एउटा छुट्टै खालको डर थियो, फर्स्ट टाइम थियो है। जस्तो देखिरहेको थियो दुईवटा त लासै भनौँ, मनमा चाहिँ लासै फिल भयो। वास्तवमा म अब डेड भइसकेको थिएन पनि होला सायद। अब पुरा त्यो मान्छे चाहिँ अब पानीभित्रै थियो, जस्तो लुगाहरूमा अड्केर बसेको थियो, अनि मान्छे चाहिँ बाहिरै नै थियो। अब त्यो त्यतापट्टि ध्यानै गएन क्या, उता तान्नै पाएन क्या, जस्तो डरले भनौँ कि त्यतिखेर के भयो। अब उनीहरूलाई पनि तानेर बाहिर ल्याएर बरु केही गर्नु पायो भने चाहिँ उनीहरू पनि बाँच्थ्यो कि। अब लास्टमा
तपाईँलाई चाहिँ मनमा बिजाको कुरा चाहिँ त्यो हो।
अलिकति बिजाको कुरा त्यही हो, उहाँहरूलाई चाहिँ बरु पहिल्यै सुरु तान्नु पाएको भए जस्तो फिल भएर
धेरै मानिसहरू बच्चा थिए, वृद्ध पनि थिए, कति मानिसहरू चाहिँ 2 महिनाको बच्चा पनि थियो भनेर सुनिन्छ। यथार्थ के हो भनिदिनुहोस् न।
थियो। बच्चाहरू थियो धेरै जसो चाहिँ अब त्यही बुढी बुढी मान्छेहरू थियो कि, धेरै बुढी मान्छेहरू अनि बच्चाहरू नि उत्तिकै थिए।
बच्चाहरू पनि थियो अनि वृद्धहरू पनि थिए, अनि कति मानिसहरू चाहिँ त्यो बसभित्रै थिए होला, कतिजना चाहिँ बसभित्रैबाट तपाईँले उद्धार गर्नुभयो?
हजुर, बसभित्रैबाट चाहिँ त्यही अब 5-6 जना चाहिँ निकालियो होला।
व्यक्तिहरू सबै जीवित थिए।
जीवित।
ती व्यक्तिहरूको चाहिँ प्रतिक्रिया हुन्छ नि तपाईँले निकाल्ने क्रममा के थियो?
अब यस्तो उनीहरूलाई निकाले पनि उनीहरूलाई अझै असन्तुष्टि फिल गर्ने उनीहरूले, जस्तो उनीहरूको आफन्त हुने, कसैको बच्चै छैन भन्ने, कोहीको आमा छैन, कोहीको के छैन भनेर त्यस्तो त्यस्तो थियो।
उहाँहरू चाहिँ रुने कराउने होइन?
रुने एकदमै। एकजनालाई त हात मात्र दिइरहेको थियो, अनि निकालेर ल्याएपछि बाहिर आउनै मानेन, अनि जबरजस्ती लिएर आएको, अनि बाहिर आएर बेस हुन्छ।
उहाँ चाहिँ आफ्नो को गुमाउनु भएको थियो उहाँले?
उहाँको खै के छोरी कि समथिङ के भन्दै थियो, अब गुम्यो कि गुमेन पछि है।
ओके, अब सनम तामाङ एकदमै हामीसँग जोडिरहनु भएको छ। अब सनमजी, अब तपाईँलाई चाहिँ अब धेरैजनाले चिन्नु भएको छ, अहिले महान कार्य गर्नुभएको छ, एउटा महान कार्य राम्रो कार्य गरेर तपाईँले चिनिनु भएको हो, देश विदेशबाट तपाईँलाई हेरिरहनु भएको छ। तपाईँलाई चाहिँ यसरी हामीले इन्टरभ्यू लिइरहँदाखेरि, तपाईँ हामीसँग बोलिरहँदाखेरि मनमा के भनौँ जस्तो लागेको छ?
अब भनौँ जस्तो लागेको कुरा भन्नाले
केही तपाईँलाई चाहिँ धेरै मानिसहरूले चाहिँ तपाईँको प्रतिक्रियाहरू सुनिरहेछन्, तपाईँलाई चाहिँ महान भनेका छन्, कमेन्टहरू गरिरहेछन्, राम्रो तारिफ गरिरहेछन् होइन? धेरै मानिसहरू चाहिँ नराम्रो गरेर चाहिँ आउँछन्। तपाईँ चाहिँ एउटा मानवीय मानिसको जीवन बचाउनु भनेको ठुलो कार्य हो कि, त्यो कार्य गरेर आउनु भएको छ। के भन्नुहुन्छ? धेरै मानिसको चाहिँ आत्माले शान्ति पाओस् त्यो कामना हामी गर्छौँ, तर चाहिँ घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अब तपाईँले चाहिँ केही मनमा अरू केही भन्न मन लागेको कुराहरू केही भन्नु छ भने भन्नुहोस् न।
अब त्यही त हो है। अब जुन मृतक पक्षहरूलाई अब उनीहरूको अब फ्यामिलीहरूलाई के भन्न चाहन्छु भने अब यस्तै हो, भइहाल्छ है, लाइफ हो, कहाँ के हुन्छ थाहा हुँदैन। एकदम अब केही नयाँ सोचेर अगाडि बढ्नु पर्यो। अब घाइतेहरूलाई चाहिँ अब एकदम चाँडोभन्दा चाँडो उपचार राम्रो होस् है, एकदम लाइफ होस् भन्न चाहन्छु।
ओके, अब थोरै म यो दुर्घटना कसरी भयो भनेर म तपाईँबाट बुझ्न चाहन्छु। यो बाटो पनि राम्रो छ होइन, सबै बाटो निकै सिधा बाटो छ, तर दुर्घटना कसरी भयो भनेर चाहिँ सबैजनाले चाहिँ कौतूहलता जनाइरहेको अवस्था छ कि तपाईँले आफ्नो पर्सनल भ्यू दिँदाखेरि कसरी दुर्घटना भयो जस्तो लाग्छ?
अब यस्तो हो सर, अब एक्चुअली आफूले देखेको पनि होइन कसरी गयो के गयो त्यो त है, तैपनि अब यसो कन्डिसन हेर्दाखेरि ड्राइभरकै लापरवाही जस्तो लाग्छ हेर्दाखेरि चाहिँ। अब
ड्राइभर त रोडमै नै चाहिँ गाडी तल खस्ने बेलामै रोडमै झरेर भागेको भनेर सुन्नमा आएको छ, सत्य हो?
यो सत्य हो कि गलत अब छुट्याउनै गाह्रो छ। हेर्नुहोस् अब सिधै हामी त खोला खोलाबाट आयो, बाहिरी नजरहरू केही पनि देखिएन, त्यस्तो हो। हुन चाहिँ के के हो, ड्राइभर त आफै चौकी पनि गएको भनेर त्यस्तो पनि सुनिन्छ।
आफै चौकीमा गएको होइन भन्ने सुनेको छ। तपाईँ यहीँको स्थानीय हो?
स्थानीय जस्तै हो, हुन्छ घर नजिकै हो, अनि बस्न चाहिँ म यतैतिर रिसोर्टतिरै बसिरहेको हुन्छु।
ओके, विशेष त तपाईँ ऱ्याफ्टिङ गाइडै गर्नुहुन्छ प्रत्येकचोटि सुनकोसीमा, अनि सुनकोसीमा ऱ्याफ्टिङ गर्दै गर्दा यस्तो घटनाहरू अब कति भएको तपाईँले पाउनु भएको छ, थाहा पाउनु भएको छ?
यस्तो यो एक्सिडेन्ट त त्यही अब मेन मेन त्यही पहिला एउटा यहीँ नजिक भएको थियो, अनि अहिले यही हो देखेको।
ओके, अब यहाँ बाटो पनि साँघुरो रहेछ, समस्या चाहिँ के हो खास यहाँ बाटोको समस्या चाहिँ के हो? गाडीको आवत जावत कम भएको हो कि अब मानिसहरू चाहिँ गाडी चढ्न पाउँदैनन् धेरै मानिसहरू भनिन्छ, त्यो कारणले गर्दा ओभरलोड भएर चाहिँ दुर्घटना भएको हो कि यहाँको चाहिँ यो बाटोको समस्या चाहिँ के के छन् भनिदिनुहोस्।
यो बाटोमा अब यो बाटोमा मेन समस्या भनेको तपाईँको कतै खाल्टाखुल्टी धेरै है, अनि तपाईँको अब गाडी चलाउनेहरू जस्तो एभ्रिडे लाइफमा हिँड्नेहरूलाई त थाहा हुन्छ नि यहाँ खाल्टो छ यस्तो छ। म आफै पनि फिल गर्छु क्या हिँड्दाखेरि यहाँनिर खाल्टो छ भनेर थाहा हुन्छ, जस्तो अब खाल्टो छ भन्ने थाहा हुँदा चाहिँ खाल्टोमा त गइन्न, अनि अब अर्काकै साइडबाट भइ गइन्छ क्या, त्यस्तो हो मेन एउटा कारण चाहिँ। अनि जस्तो अब यस्तो यस्तो जुन डेन्जर जोनहरूमा चाहिँ एउटा तपाईँको स्पिड लिमिट राखिदिनु पाए चाहिँ एकदम राम्रो हुन्थ्यो। अहिले भर्खरै मैले त्यहाँ बसेर सोच्दा सोच्दै आएको ऊ भिजन हो, जस्तो स्पिड लिमिट यति मात्र राखौँ भनेर त्यस्तो राख्नु पाए चाहिँ राम्रो हुन्थ्यो।
त्यो चाहिँ सम्बन्धित निकायले चाहिँ गर्नुपर्ने काम हो, किन गर्न सकेन? तपाईँहरूले पनि अब स्थानीय तपाईँ पनि पर्नु भएको कारणले गर्दाखेरि कतिको प्रशासनलाई स्थानीय निकायलाई कसरी झकझक्याउनुहुन्छ?
सबैभन्दा मेन कुरो त त्यो जुन अस्तिको घटना हेरेर चाहिँ मलाई चाहिँ के भइरहेछ भने जस्तो इमर्जेन्सी डक्टरहरू चाहिँ स्ट्यान्ड बाई राख्नु पायो भने अझै राम्रो हुन्छ, किनकि त्यो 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 जुन घटना हुँदाखेरि डक्टरहरू एकदमै लेट आएको हो है।
यहाँ चाहिँ नजिकै
अनि त्यसपछि उहाँहरूलाई सोधेको पनि हो किन लेट भयो भन्दा खबर आएन, अलि ढिला आयो भन्ने जस्तो कुरा पनि सुनियो।
अनि जस्तो हामी आफैले पनि अब हेर्दाखेरि नर्मल्ली अब सास फेरेको छैन, केही पनि छैन है, त्यस्तो स्थितिको मान्छेहरू पनि कतिपय जीवितै रहेछन्। पछि उनीहरू डक्टरहरू आएर सबै गर्दाखेरि जीवितै निस्क्यो। त्यस्तो लाग्यो।
ओके, अब यो बाटोमा धेरै दुर्घटनाबाट बच्नका लागि हामीले सवारी चालकले अथवा यहाँको स्थानीयले, यो रुट हुँदै चल्ने व्यक्तिहरूले अथवा चाहिँ यही क्षेत्रका माननीयहरूले गर्नुपर्ने काम के हो?
गर्नुपर्ने त्यही त हो, मैले भनिदिइहालेँ है। अब डक्टरहरू स्ट्यान्ड बाई राख्नु पऱ्यो, अलिकति अझै दक्ष ऊहरू अब सशस्त्र प्रहरी बलहरू पनि चाहियो अझै। अब स्थिति हेर्दाखेरि अझै सशस्त्रहरू प्रहरीहरू अझै त्यहाँ पुग्ने जति चाहिँ थिएन, अझै पुग्ने थिएन
पुग्ने थिएन। कतिजना तपाईँले देख्नुभयो, कतिजना चाहिँ चाहिएको थियो भन्नुहोस् न।
त्यहाँनिर। अब तत्कालै आउन नसके पनि जे होस् एकछिन केही समय मात्रै ढिला होस्, तर त्यस्तो विधि ढिला नहोस्। जुन अस्तिको घटनामा एकदमै ढिला मैले देखेको अनुसार।
ओके, हामीले चाहिँ यो प्रशासनले, सरकारले, स्थानीयले अथवा हामी यो रुट हुँदै चल्ने सवारी चालकहरूले पनि के कुरा चाहिँ पालना गर्नुपर्छ यो दुर्घटना नहुनका लागि?
अब हाइवे हो है, अब अलिकति बिस्तारै हिँड्नुपर्छ। जुन फेरि यो जिरी दोलखाको गाडीहरू एकदमै स्पिड हान्छ यहाँ, एकदमै। यही बाटोमा अहिले हेऱ्यो भने नि तपाईँको 4 गियर 5 गियरमा हिँड्नुहुन्छ तिनीहरू है। अब स्पिड कम गर्नु पऱ्यो, त्यही हो। अब एकजनाको लापरवाहीले गर्दा त्यत्रोको ज्यान जान्छ। अब त्यस्तो दुर्घटना सकेसम्म नदोहोरेको राम्रो है, त्यही भन्न चाहन्छु।
हस्, एकदमै खुसी लाग्यो सनमजी, तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँको कुराहरू पनि सेयर हामीले धेरै ठाउँमा गर्न पायौँ। तपाईँको महान कार्यलाई लागि हामी सधैँ सल्युट गर्छौँ। यस्तो कार्यहरू सधैँ गर्दै जानुहोला आगामी दिनमा पनि। तपाईँको समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्ते।